हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। नमस्ते भन्नु न।
नमस्ते।
र आज चाहिँ म आमाकोमा आएको छु, धेरै पछि आयो, आउँछु आउँछु भनेको, अब अलि समय नै लाग्यो, त्यसको लागि चाहिँ माफी चाहन्छु। र आज चाहिँ हामीलाई सन्तोष भाइले यस्तो मिठो खानेकुरा बनाएर राखिदिएको छ। आमा के के छ भनिदिनु न त।
आज चाहिँ के के छ भनेदेखि होइन, नानी नै भन्नु, मलाई खासै भन्नु आउँदैन क्या।
र आज चाहिँ हाम्रो यहाँनिर छ लोकल कुखुरा है, यो हो लोकल कुखुरा, यसको ग्रेभी चाहिँ यहाँनिर छ। त्यसपछि मटनको रिब्स पनि छ यहाँनिर है, यो चाहिँ मटन भयो, यसको ग्रेभी पनि यहाँनिर छ। अनि कोदो र फापर मिक्स गरेको ढिँडो, अनि डल्ले खुर्सानी पनि छ, अनि यहाँ पिरो टमाटरको अचार पनि छ है त। अनि के भन्न चाहनुहुन्छ?
नानीलाई आउनुभएकोमा धेरै धेरै धन्यवाद।
अनि गिफ्ट।
एक गिफ्ट चाहिँ होइन नानीलाई यो फ्री फायर खेल्नु भएको रहेछ हजुरले।
Free fire
Thank you so much आमा, आमाले मलाई गिफ्ट दिनुभएको है।
के हो त्यो एक्चुली?
थम्बनेल, आमा माउस,
वाउ, ओहो क्रेजी रहेछ त माउस त। ल खै खै गाइस, यस्तो हुन्छ वाउ।
ओहो किबोर्ड त झन् कस्तो बवाल रहेछ हेर त यहाँ। ओहो thank you so much आमा, thank you so much
यो त प्रो
हस्
आमा।
गेमरहरूको लागि रहेछ नि त।
नानी,
कस्तो सफ्ट रहेछ माउस पनि।
आमाले मलाई हेर्नु कस्तो कस्तो राम्रो गिफ्ट दिनुभएको रहेछ।
यो पिआर हो।
Thank you so much सबैजनालाई। हाम्रो यस्तो माया लाग्दो आमाले एकदम धेरै माया गर्ने आमालाई सबैजनाले सपोर्ट गरिदिनु होला है। आज एकदमै लजाउनु भइरहेछ आमा,
छैन खासै मेरो अनुहार सबले त्यही भन्नुहुन्छ है।
लजाउनु भइरहेछ नि तपाईँ, कस्तो मजाले बोल्नुहुन्थ्यो। ल खाऊँ न त, खाने हो, ल खाऊँ।
ल खाम, ल ल ल खाम नानी, ल
ल ढेँडो सेलाइसक्यो, फटाफट खाऊँ है त। केबाट सुरु गर्ने होला त, ढेँडो नै सुरु गरौँ है। मजाले घिउ पनि झानेको छ, खाल्टो बनाएर घिउ हाल्नु भएको छ यहाँनिर।
ढिँडैबाट सुरु
हाम्रो सन्तोष भाइले बनाएको ढिँडो। तपाईँ कुखुरा खानुहुन्छ कि मटन?
ल। म त मटनै खान्छु नानी।
मटन त्यही हो त्यसो भए, चुपालेँ मैले।
ल खाम ल। अझै होइन,
तपाईँलाई पर्दैन है क्या हो ग्रेभी, मेरो लागि हो सबै। ल चेयर्स गरौँ, चेयर्स।
मलाई त थोरै भए पनि हुन्छ क्या।
ल गाइस खायौँ है। ल घिउको कस्तो मजाको छ, गाउँको घिउ हो।
हो अच्छा, गाउँको घिउ भन्नाले त्यो दिदीको पसलमा रहेछ होइन, गाउँबाटै ल्याएको रहेछ त्यो घिउ चाहिँ, त्यहीँबाट ल्याएको नानी मैले। म चाहिँ यहीँ राखेर खान्छु ल।
मिठो छ।
ग्रेभी तताएको घिउ मिठो हुन्छ भने सन्तोषले हो रहेछ। सन्तोष बाखना आउँदो रहेछ क्या है नानी।
त्यो थकालीहरूतिर पनि चर्र गरेर हालिदिन्छ नि माथिबाट। मटन। आमा कति वर्ष हुनुभयो?
मलाई भयो नि नानी, 44-45 वर्ष भयो।
44-45। आमा बा एकदमै बाउन्न लाग्नु भएछ।
अब हामीले त होइन डाँडा काट्यो नि उमेरले त।
टोके टोके भएर पाके हा। मिठो छ। ग्रेभीमा खप्पै जुठा हालिहालेँ।
के हो?
के हुँदैन
चिकन छुट्टायो त, कि तपाईँ छुट्याउनुहुन्छ?
छुट्याउनु नानी।
ओए भयो।
गाह्रो पऱ्यो जस्तो छ भाइ।
ए त
ए छुट्याएर पकायो, अलिक अगाडिपट्टि छ कि त्यही भएर अलिक गाह्रो भएको।
यो त साह्रो छ त हो।
म थालतिर लगाउँ हजुर, के गरौँ त्यसलाई?
भाइ
यसलाई काटौँ, कैँची छैन।
काटु
चक्कु ल्याउनु, चक्कु चक्कु।
अनि यहाँ जोरनभरि निस्किएन क्या।
मलाई पनि धेरै भयो हुन चाहिँ।
आहा
अब केले काट्नु भन्दै होइन, चक्कुले काट्ने।
म भाज्न खोज्दैछु,
भयो।
छुट्यो, गाह्रै पऱ्यो।
चक्कुले चक्कु। ओ मम्मी
ल तपाईँलाई हो यो, खानुहोस् पर्ला।
सङ्घर्ष।
आमा ल थम्नेलको लागि मिलिस्यो, थम्नेलको लागि
मिलाउनुहोस्।
ओहो क्या मिठो थियो है यो लेख त।
ल। अलिकति गाह्रै पऱ्यो, लोकल कुखुरा भनेको यसलाई भनेछ है गाइस।
अनि चुडाउनलाई धेरै गाह्रो भयो।
ल नि त।
साह्रो रहेछ होइन नि?
तर पाकिरहेको भित्रसम्म रसाइरह। जानवरले मासु लुछ्या जसरी लुछेर खाने भयो मैले। पाक्यो आमालाई झन् कति गाह्रो भएन खानु। मेरो है।
मिठो मिठो छ।
तलबाट खुट्टाको मासु चाहिँ आउँछ जस्तो लागेन मलाई।
होइन
खुट्टाको मासु
ल लटकमा।
मटन पनि राखिदिउँ नानी।
स्वाद बिग्रिन्छ जस्तो लाग्यो क्या। चिकनै खान्छु। ढेँडो चाहिँ छैन होला।
अब ढेँडो पनि खाने।
मटन ग्रेभी यहाँ हालिदिनु त दिदी।
ढेँडो एकदम राम्रो भएको छ भाइ। मतलब सेलाएपछि पनि घाँटीबाट लुत लुत गइरहेछ क्या मजाले।
नरम छ नि।
अलिक साह्रो साह्रो अझै कमलो हुन्छ कि भन्दै थियो, मैले पिठो थप्नु पर्दैन, सेलाउँदा ठिक्क हुन्छ भने।
मजाको भएको छ।
पिरो ठिक भएन नानीलाई। यो कसरी राख्ने? बरु थालमै ठिक हुन्थ्यो त है।
यही थालमा चाहिँ सजिलो हुन्छ क्या खानलाई।
मजा आयो। यसपछि भाइले बनाएको चटपटे पानीपुरी खानुपर्छ।
अझै खाने के कति?
मलाई त्यहाँ उता रुममा जाँदाखेरि पानीपुरी देखिसकेँ, पुरी देखाएर के आफैले बनाउनुहुन्छ पुरी पनि?
हामीले हिजो बनायो नि त नानी, पुरी चाहिँ होइन, अचारहरू सबै नै यहीँ बनाएको
पानी पनि खानु, म त अलि खाने मान्छे छैन, बिस्तारै खान्छु पानी।
हुन्छ। अचार राख्यौँ है नानीलाई।
खुर्सानी पिरो पिरो रहेछ, भयो भयो। पिरो पिरो मजा आयो। आमाले त मलाई के भन्नु भएन, म खान आएको गाइज, खाएँ फटाफट खान्छु म आफ्नो काम गर्छु, मेरो कामै खाने हो नि त।
नानी कोक नलिने
नथपु मलाई, पिरो पनि भयो नि त, डल्ले खुर्सानी दुइटै भयो।
ल त, अचारमा पनि डल्ले खुर्सानी हो नानी होइन।
गर्मी मजा आयो।
तपाईँले चाहिँ भर्खरको भएर पनि ढेँडो कस्तो मन पर्दो रहेछ है।
मलाई त मनपर्छ नि, हाम्रो घरमा धेरै ढेँडो खानुहुन्छ कि मम्मी बाबाले, त्यो सुगर छ नि त मम्मीलाई।
अनि ए
घर चाहिँ यतिकै खाँदिनँ, भिडियोमा मात्रै हो। घर चाहिँ कहिलेकाहीँ मम्मीले खाइरहेको देखेर कस्तो खाउँ खाउँ लाग्छ, अनि आँ गर्छु, खुवाइदिनुहुन्छ।
मेरो छोरी पनि त्यो मैले खाएपछि उसलाई मिठो हुन्छ अरे।
अब हामीले आफ्नै भात खाइरहेछ, हाम्रो भात हामीलाई त्यस्तो मिठो लाग्दैन, त्यही भात अब आमाको हातबाट खानुपर्छ, कस्तो स्वादिष्ट हुन्छ बा। अनि पहिला झन् मोलेर मोलिदिनु अनि मात्र खान्छु भन्थेँ मैले मम्मीलाई। रक्सीसँग खाने सितन बनाए मासु मिठो छ। कहाँबाट रक्सीको दिमागमा कहाँबाट रक्सी होइन, हड्डी टोक्ने हो नि त, बाबाले भन्नुभयो रक्सीमा।
हड्डी पनि भात
रिब्सको हड्डी हो नि त, कुरुम कुरुम हड्डी। आमालाई धेरै भयो जस्तो छ है।
मलाई चाहिँ अब पुग्यो, धेरै खायो ढेँडो पनि। खाना मैले पनि बिहानै खाएको नि त, बिहान भन्दा 9 बजीतिरै खाएको।
मैले नि खाएर आएको,
अनि अहिले फेरि
म चाहिँ 11 बजी खाएर आएको। म त ए हन्तै हान्यो।
एक एक थाल खाएर आयो क्या भात खान।
अब यो पखेटा चुडाउनु पर्ने, चुडेला कि नचुडेला?
काट्ने काट्ने।
पखेटा खामे अब। ए यो त फत्ते आयो। तर यो लोकलै हो जस्तो लाग्यो, लोकलै हो जस्तो लाग्यो,
मलाई चाहिँ टाउको काटिदिनु त बाबु। हजुर यो
खानु त
प्योरै क्या।
प्योरै लोकल रह नानी,
हेर्नु न छालालाई
त्यसलाई यति यति काटिदिनु नानी। यहाँ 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 ओमा यहाँ यहाँ छिनेको ठाउँमा चाहिँ काट्नु बाबु।
कट्याक कट्याक छ छाला। तपाईँलाई टाउको मिठो लाग्छ?
मलाई टाउकै खानु मन लाग्छ।
मलाई डर लाग्छ होइन टाउको खानु।
कुकुरी खाएको पालेको टाउको खानु लाग्यो है मैले चाहिँ। तल मिठो लाग्दैन टाउको?
डर लाग्छ।
ड्याडी मम्मीहरूलाई मनपर्छ क्या यस्तोहरू।
घर के गरेर खुट्टा काट्यो भने टाउको सधैँ ड्याडीलाई, उहाँलाई के यस्तो मनपर्छ फिलाएर। अनि यो फल पुरै फल पनि मन पर्दैन, हड्डीसँगको अलिक जुसी जुसी हुन्छ क्या, मसालेदार हुन्छ।
मलाई पनि मासु त्यस्तै मिठो लाग्छ। मासु फल मासु मात्रै भन्नु पनि हड्डीसँग मिसेको यसो पखेर
अनि त्यहाँ अझ
टोक्दै खान मजा आउँछ नि त।
टोक्दै खान मजा आउँछ कि।
मिगासाले पुग्यो त अनि
ए बबाल
कस्तो लाग्यो त आज? कस्तो भयो? ओहो मिठो कि कस्तो?
ढिँडो खानु चाहिँ मजा आयो क्या, कस्तो मजाले घाँटीमा लुत लुत गयो, खाइरहँ जस्तो भयो, खाइदिएँ मैले।
आजको बेस्ट फुड ढिँडो।
मजा आयो।
ठिक ठिक।
भाइ ढिँडो चाहिँ दामी बनाउने। अर्को नि पखेटा काट्नुपर्छ जस्तो छ। खान्छु अनि सधैँ आफू एक्लै खान्छु भने चाहिँ आज त म पाहुना आएको है, जति खाए नि हुन्छ।
मिगासालाई पाहुना बनाउन अलिक गाह्रो छ हो।
3 वर्षको भाले रहेछ, काट्नै पर्यो यो। अब छिप्पिएको क्या, भन्नको मतलब छिप्पिएको रहेछ। मान्छेले भाले 3 वर्षसम्म पालेर खान्छ नि त।
त्योभन्दा धेरै बाँच्दैन।
5 छ बाँध्नु त बुढो हुन्छ क्या, मासु खाँदा पनि अमिलो अमिलो हुन्छ। हो, हामी त गाउँ बसेर भाले पालेर खाएको हो नि त, त्यही भएर थाहा भएर बनाएकै मैले चाहिँ।
कति वर्षको भए चाहिँ मिठो हुन्छ? खै खै
पर्दैन पर्दैन,
6 महिनाको भाले चाहिँ एकदम ठिक हुन्छ क्या।
हो कस्तो
6 महिनाको चाहिँ एकदम खान पनि स्वादिलो, कुरुम कुरुम, हड्डी पनि कोमल हुन्छ होइन।
कुरुम कुरुम
यसको त हड्डी चबाउँ भने
अलि टोकेर चुस्न नि मजा आउँछ है, भित्रको रस कस्तो मजाले आउँछ,
अनि
ठुलो भइसक्यो हुन्छ त्यतिखेरसम्म।
मिठो हुन्छ।
6 महिनामा त 2 किलोको भइहाल्छ नि
भयो।
मैले सकाएँ,
सघाउनु खानु।
तपाईँको कतिवटा सकेला भनेर दुईवटा पखेटा पनि खाएँ मैले।
अब यताको भाग पनि खानु, यो भाग मिठो लाग्छ लाग्दैन त मलाई, मनपर्छ पर्दैन मिठो भन्न मतलब।
पकाएको त खाएन, त्यो फ्राई गरेर चाहिँ खान्छु।
चिकन डायमन्ड चाहिँ खाँदै हो कि?
फ्राई चाहिँ खानुहुन्छ,
यसरी सिँगै हेर्दाखेरि कस्तो डर लाग्दो क्या।
काटेर खाने हो केलाई डराउनु।
यो त भाले भने होइन त। ल ठिक
पुग्यो मलाई त। बुढी मान्छे धेरै पनि खानु हुँदैन, अहिले हस्पिटलतिर लानु पऱ्यो भने अर्को गाह्रो आउँछ होइन।
हो,
नानी चाहिँ बरु बिस्तारैसँगले खानु, म पर्खिन्छु।
होइन होइन, ए मेरो त थाल त चाटचुट भइसक्यो, हड्डी छ अझै।
डन हो।
ल भन्नु न, सकाउनु पर्यो अब।
One more.
आमालाई केही भन्नु मन छ?
ल आज चाहिँ मिकासो नानी आउनु भएर मिठो मानेर खायो ढेँडो होइन, सिँगै कुखुरा पनि, अनि खसीको के अरे हड्डी, मासु भन्दा पनि हड्डी चबाउनु नै स्वाद लाग्छ मलाई चाहिँ। नानीलाई चाहिँ कस्तो लाग्छ?
मैले आज हड्डी कसरी खाएँ हजुर देख्नुभयो होला नि, मासुभन्दा हड्डी स्वादिलो गाइज। हजुरहरूले आजको भिडियो मन पराउनु भयो भने चाहिँ लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र हाम्रो आमालाई चाहिँ धेरैभन्दा नि धेरै माया दिनु पर्यो सबैजनाले। अनि हाम्रो सन्तोष भाइको यहाँको बिहाइन्ड the scene पनि आउँछ उसको च्यानलमा, गएर हेरिदिनु होला, भिजिट गरिदिनु होला। उसले लिङ्क पनि छाडिदियो है भाइ, लिङ्क पनि छाडिदिन्छ। बाई बाई गाइज, फेरि फेरि।
Bye bye.